आज चाहिँ रक्षाबन्धनको दिन छ। रक्षाबन्धनको दिनमा चाहिँ हामीले हाम्रो दाइलाई चाहिँ दाइको अफिसमा चाहिँ राखी बाँधिदिनको लागि जाँदैछौँ हामी दुईजना दिदीबहिनी होइन। आज चाहिँ हामीले हाम्रो दाइलाई चाहिँ प्र्याङ्क गर्दैछौँ कि के को बारेमा प्र्याङ्क गर्दैछौँ भने भाउजूको चाहिँ अन्त्य लभ परेको छ भनेर चाहिँ हामीले प्र्याङ्क गर्दैछौँ होइन। अब दाइको रियाक्सन कस्तो आउँछ, भाउजूलाई पनि हामी फोन गर्छौँ, भाउजूलाई पनि थाहा छ यो बारेमा चाहिँ, भाउजूले पनि भन्नुहुन्छ है। अब चाहिँ कस्तो हुन्छ भिडियोबाटै जाउँ है त साथीहरू। हाम्रो दाइको अफिस चाहिँ बालाजु है, ठ्याक्कै बालाजुको पुलनिर हलेसी सेक्युरिटी सर्भिस। चाहिँ ठ्याक्कै दाइको अफिसको तल छौँ है। अब हामी माथि पनि जान्छौँ बिस्तारै। माथि अफिसमा जाने बाटो चाहिँ एकदम अँधेरो भएको कारणले गर्दा है हामी माथि चढ्दैछौँ। ठ्याक्कै थर्ड फ्लोरमा छ हाम्रो यो बालाजुको पुलैनिर हो। म हजुरलाई हाम्रो हलेसी सेक्युरिटीको नम्बर पनि लास्टमा दिन्छु है। हजुरहरूलाई सेक्युरिटी गार्डमा जागिर खान इच्छा लाग्यो भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो दाइलाई। दाइको नम्बर म लास्टमा दिन्छु। गएर क्यामेरा सेट गर्न चाहिँ कतिको सजिलो हुन्छ गाह्रो हुन्छ अब त्यो चाहिँ हेर्नुपर्छ है साथीहरू। यहाँ चाहिँ हामीले चाहिँ क्यामेरा सेट गरिराखेको छौँ है। दाइलाई थाहा छैन यो क्यामेरा चाहिँ यहाँ छ भनेर।
बिर्स्यो। साह्रो मिल्दैन यो? मिल्छ। मिल्छ नि त।
अनि मैले त एउटा दुइटा
नमस्ते।
नमस्ते नानी, आऊ बस।
होइन, जाने अब।
अँ बस न, चिसो खाएर जाउँ।
जाने अब।
खै दुर्गा, खै दुर्गा बोलाउ त।
भएन न। हजुर। दुर्गा उता छ।
ल भन त,
अनि मैले एउटा दुइटा हल्ला सुनेको छु नि त, एउटा दुइटा भन्नु न, तपाईँलाई थाहै थाहा छैन,
के के हल्ला? कस्तो कुरा भन न,
थाहा छैन भनेर लागेको थियो। अब दाइलाई अब के भन्नु, आजको जस्तो दिनमा खासै भन्न मन त होइन, भेट हुने कहिले कहिले है।
के कुरा भन न,
मलाई त कस्तो भन्नु न, भन्नु
भन न अझै।
कस्तो भन्नु मन डर
ल
दाइलाई के तरकारी के ल्याइदिए होइन?
अहिले भातसँग खाउँला, भन न के।
तरकारीसँग खानु। साँच्चै तपाईँलाई थाहा छैन भाउजूको बारेमा? केही थाहा छैन? कसम थाहा छैन?
कसम
फेरि झुटो कसम खानुहुन्छ।
केही थाहा छैन भन न।
अनि के अरे के भन्छ
ल हो चिसो देऊ नि त, बोलाउनु त यता।
नानी।
यहाँ नबोलाउनु क्या, हामी कुरा गर्न ढिलो हुन्छ, जाने अब।
ल भन त। अनि चिया चिसो खानु, चिसो देऊ नि त।
ल ल हुन्छ हुन्छ हुन्छ।
आएर अफिसमा आउनु पर्दैन नि, उतै बस्छ।
अनि भन्नु न साँच्चै कसम थाहा छैन मलाई त।
भाइ। के अरे?
एकजना भन्नु न भने
ल भन त, तिमीले चाहिँ भन न।
थाहा छैन भाउजूको बारेमा केही नि।
अह
अनि भाउजूको त लभ परेको अरे त
त्यही त, को त अनि
है। है वर्षा हिजो बेलुका मलाई म्यासेज गरेको नि, कस्तो गोर्खाको के अरे के कर्ण कि के अरे है,
कसले?
त्यस्तो के गर्न
करणराज के?
कर्ण गुरुङ हो,
होला, बिर्सेकै यादै भएन।
खोइ मलाई थाहा छैन।
थाहा छैन अरे। कति 8 महिना भयो भन्थे है। के अरे म मेरो फोटो हाल्नुभएको थियो नि त भाउजूले अस्ति नै। अनि त्यस पछाडि के अरे चिन्छ भनेर मलाई म्यासेज, मसँग पनि फ्रेन्ड रहेछ क्या त मान्छे, गोर्खाको रहेछ क्या। अनि फ्रेन्ड रहेछ। अनि मलाई त म्यासेज पठायो, म त फेरि नचिने मान्छेलाई रिप्लाई गर्दैन नि त। अनि कतिचोटि 4-5 चोटि पठाएको थिएँ। अझ मैले हेर्दाखेरि को मान्छे होला मलाई यसरी पठायो, ब्लक गरिदिनुपर्छ क्या भनेको। अनि ठ्याक्कै भाउजूको फोटो पठाएँ क्या। अनि यो मान्छेलाई चिन्छ भन्यो। अनि त्यहाँदेखि चिन्छ मेरो भाउजू हो भनेको मैले। अनि त्यस पछाडि अनि किन सोधेको भनेर भने, अनि त्यत्तिकै सोधेँ भनेर पहिला चाहिँ भन्दै भनेन भन्दै भनेन है। अनि मान्छे त अनि के अरे अनि ऊ त मेरो ऊ हो नि त बुढी हो भने क्या, बुढी हो भने क्या पहिला। अनि के भने भनेर भने क्या अझ मैले के भने भनेर पठाएँ। अनि त्यस पछाडि अनि म बुढी हो के, मेरो बुढी हो ऊ भनेर भन्यो। हावा पनि मेरो भाउजू हो यो के बुढी भने, फोन गर्नु तपाईँ मलाई भनेर भने। अनि मैले फोन गरेको उठाएन क्या, 4-5 चोटि म्यासेन्जरमा फोन गरेर उठाएन। अनि मैले नम्बर दिनु तपाईँको भने, नम्बर पनि दिएन होइन, नम्बर दिएन। अनि तपाईँको चाहिँ दिनु न बरु म फोन गर्छु भन्यो क्या उसले। अन्त तपाईँ नै होइन तिमी रे, तिमी रे है। अनि त्यस पछाडि अनि के अरे अनि मैले त फेरि बोल्दै मैले म्यासेज डिलिट गर्ने बानी छ क्या नचिने मान्छेको, अनि मैले त डिलिट गर्दै बसेँ है। अनि फेरि अनि त्यतिको भयो नि बेलुकातिर क्या। अनि बेलुकातिर भन्नाले 8:30 बजीतिर हो क्या। अनि हामी त अनि उता भाइहरू पनि आएको थियो क्या, मामाको छोराहरू पनि आएको थियो। अनि त्यस पछाडि के भन्यो होला भनेर। अनि त्यसपछि पछि अनि मैले म आफै म्यासेज गर्छु भनेको, अनि म आफैले गरेँ। अनि खोइ त तपाईँले नम्बर दिनुभएको, म फोन गर्छु भनेर गर्नुहुन्न, मलाई टेन्सन भइसक्यो, भाउजूलाई के भने मेरो भाउजूलाई त्यस्तो भनेर भने मैले होइन। अनि कति मेरो भाउजू मेरो भाउजू भने म तिम्रो दाइ हो र भनेर भन्यो क्या मलाई त है। अनि के भने भन्छु म चाहिँ। अनि मलाई त कस्तो रुन पनि लाग्यो, हाँस्न पनि लाग्यो, अनि के भनौँ भने। अनि त्यसपछि ल त्यसो भए अनि के अरे भाउजूलाई चिन्छ भने ल भाउजूको र तपाईँको कुरा भएको केही त होला नि त डिटेल भनेर भने मैले। अनि त्यसपछि अनि के अरे छ भनेर त अनि पुरै म्यासेन्जरमा कुरा हुँदैछ क्या। अनि म्यासेन्जरमा कुरा भएको स्क्रिनसट गरेर पठाएँ क्या। अनि भाउजू नै हो क्या। अनि त्यो अब शोभा मगर भनेर त फेसबुकमा छ नि त फोटो, अनि त्यो पठाएकोहरू अनि सबै पठायो होइन। अनि कुरा गरेको चारवटा जति, चारवटा स्क्रिनसट पठाएको थियो क्या मलाई। अनि म त के भनौँ के भनौँ अनि भाउजूलाई भन्नुभएको थियो तपाईँलाई नि अब हिजै भन्न मन लागेको थियो, अनि फेरि के भन्नु।
अनि मलाई त थाहा भएन। अब फोन सोनमा पनि खासै अब बोलेर थाहा हुन्न, अब दिनभरि स्कुल हुन्छ, म यता भइहाल्छु।
अनि त्यस पछाडि भेट्यो अरे, भेट्यो अरे।
भेटिया छ छैन अरे?
अनि त्यस पछाडि लास्टमा चाहिँ के भनेर रहेछ भने दुइटा स्क्रिनसटमा चाहिँ के थियो भने के अरे बिहे गर्ने अब भन्ने कुरा गरे रहेछ होइन। अनि म त पत्यारै लागेको थिएन क्या, पत्यारै लागेको थिएन। अब भाउजूले नै अब सबै गरे। अनि मैले अझ फेक आइडी नै हुनसक्छ नि त होइन। अनि मैले फेक आइडी होला, त्यसो भए भाउजूसँग तपाईँको कुरा नै हुन्छ भने ल मलाई के अरे स्क्रिनसट गरेर प्रोफाइलको स्क्रिनसट गरेर पठाउनु भने क्या मैले। अब प्रोफाइलमा गइसकेपछि त फेक हो कि अब रेगुलर फोटोहरू त हालिरहनु हुन्छ नि त भाउजूले त होइन। अनि त्यो फोटोहरू हालिरहेको भए त साँच्चीकैको हो, नहालेको र त्यो प्रोफाइलमा मात्र त्यो फोटो हो भने त फेक नै त भन्छ नि। अझ मैले त्यो पनि गर्न लगाएको। अनि सबै त्यो फोटोहरू पनि हालेको स्क्रिनसट गरेर पठाएँ क्या। अनि बिहे गर्ने हो अब।
त्यो छ त्यो ऊ स्क्रिनसट तिमीसँग?
त्यो स्क्रिनसट मैले भनेको नि अहिले त्यो नचिने मान्छेको म्यासेज चाहिँ डिलिट गर्ने बानी भयो नि। म त अनि ला अब दाइलाई भन्यो भने पत्याउँदैन होला, अब बेकारमा किन यस्तो गरेर बिग्रिला, मैले भनिदिनुपर्छ भन्ने सोच भयो है।
अनि त्यो भए भन्नु सजिलो हुन्छ कि अब हो होइन उसको त्यो त्यस्तो छ कि पहिला त्यही त नि, त्यो स्क्रिनसट चाहिँ मलाई पठाइदेऊ न, तर त्यो डिलिट गरेर निस्किन्छ नि।
अनि नभइकन मैले भने होला त, कस्तो कुरा गर्नुहुन्छ। निस्किँदैन म्यासेज डिलिट कसरी मिल्छ?
हुन्छ।
जाने यिनीहरू भयो होला है त्यसमा पनि।
कर्ण कर्म अरे के थियो क्या नाम ओइ?
कुनै पनि गएको छैन, अब नचलाउ है।
कर्णराज गुरुङ रे।
त्यो जम्मा हुन्छ।
गुरुङ भने होइन,
अँ गुरुङ हो कि ओइ गुरुङ होइन त्यो?
तिम्रो त्यो अघिको भिडियोलाई पनि अपलोड गर्नु बाँकी छ।
कर्णराज गुरुङ
हेर तपाईँ भाउजूलाई सोधे भइहाल्यो नि, के हो को हो भनेर।
होइन। पहिला त्यो नबुझिकन पनि त के हो,
यो कतै यो त होइन, गोर्खा भनेर लेखेको त फेरि यो त होइन नि। त्यसको प्रोफाइल कस्तो हो?
तिम्रोमा आउँछ होला नि त।
अस्ति नेट स्लो छ क्या।
कुरा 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 सोलो लाउनु पऱ्यो।
बा चिन्छु कि बा चिनेकै हो कि पहिला एकचोटि हेरौँ न।
चिने नि नचिने नि कुरा त्यो भइसक्यो त, अब के चिने नचिनेको कुरा
त्यही त नि,
ल्याउनु त हेर त,
तिम्रोमा हेर त, तिम्रोमा डाटा खोल्देऊ न।
ल्याउ त, म बरु त्यही गरिदिन्छु है।
होइन। नदेखाएको हो, ब्लक गऱ्यो क्या हो?
10-20 वटा जतिवटा बनाउनु बनाऊ।
डाटै छैन भने कहाँ हुन्छ त?
ए पासवर्ड के हो? यहाँको पासवर्डै हाने छैन यहाँ है।
छैन।
पासवर्ड छैन
दाइलाई हान्नु आउँदैन। यहाँ हालिदिनु त दाइ।
एक मिनट है, त म मेरो त्यो खोलिदिन्छु फेरि। ए अब त यसमा त फेरि उ नै गर्नुपर्ने भयो है, एउटा त खोल्नु पर्ने भयो टिकटक।
छैन, ब्लक गरेर चाहिँ क्या हो है?
तपाईँले आडे आडे कुरा गरेको छ नि त, त्यही भएर ब्लक गरे होला।
मैले त्यसलाई थर्काएको थर्काएको जस्तो कुरा गरेको थिएँ क्या।
खोइ छ।
ब्लक गरेछ सुरुमै आएको थियो है हिजो बेलुका। मैले पछि मेसेज गर्ने बेलामा चाहिँ अझ मैले तपाईँको मेरो अनि भाउजूको बर्थडेमा खिचेको फोटो थियो नि, हामीले मैले त्यो पनि पठाइदिएको थिएँ क्या त्यसलाई।
खोइ हेर त, निस्किन।
छैन भने यही एउटा मात्रै आयो क्या। पोखरा भने गोर्खा नै लेखेको त्यसको, गोर्खा।
प्रोफाइल नै गोर्खा
अँ यसरी नै गोर्खै लेखेर देखाउँछ क्या। ब्लक गरेछ।
कान्छीकोमा आउँछ कि कर्णराज छ कि
ऊ आउँछ
कर्ण गुरुङ हो कि कर्ण पोखरा? म कर्ण गुरुङ मात्रै हान्छु।
भयो है,
के गर्नु खोल्नु भयो होला तपाईँ?
नम्बर होला
त्यो होइन त।
कर्णबहादुर गुरुङ, कर्ण पोखरा रहेछ।
आइसक्यो।
ब्लक गरे जस्तो छ क्या। मैले हिजो त्यो फोटोहरू पठाइदिएको थिएँ राति।
त्यही हेर्नु न, 46 46।
म थाहा 11:30 बजीसम्म नसुतेको म राति त्योसँग बाज्दा बाज्दा।
किन बाझ झन् पहिला नबुझिकन बाँकी त।
अनि मलाई त रिस उठ्यो। अनि थाहा छ तपाईँलाई मेरो रिस।
कर्ण राज छ कि
त्यसको के अरे त्यसको नाम चाहिँ के भन्दा कर्णराज हो भनेको थियो होइन, तर त्यसकोमा चाहिँ कर्ण गुरुङ हो कि कर्णराज गुरुङ थियो।
मैले देखिनँ कि राम्रोसँग तपाईँको
कर्णराजै छ जस्तो लाग्छ क्या, राजै हो।
हे त्यो भाउजूसँग सोध्नु पऱ्यो एकचोटि।
आउनु पर्ने त त्यसले मलाई ब्लक गरे जस्तो छ क्या।
गुरुङता कस्तो छ? एउटा पोखरा छ, एउटा यहाँ छ।
गोर्खा भनेर लेखेको क्या, लेख्छ।
ए इमेलमा त रहेछ त।
पोखरा,
ए इमेलमा त ल्याउनु पऱ्यो मैले मलाई
नारायणघाट, गुरुङ निकेतन
ए 63
वीरगन्ज।
63 35 बगनापुर, 63 35 बगनापुर,
काठमाडौँ हो।
यो हेर्नु त, यो के हो यो?
63 63 35
होइन, यो त यस्तो यस्तो मान्छे छैन, कस्तो रिस उठ्दो अनुहार हेर्दा।
63 35।
कतै एउटा फोटो नि राखेको
छैन होला, ब्लक गर्यो होला नि तपाईँलाई नि भनेर।
मसँग एडै छैन त्यसै
ए नभए नि अनि त्यहाँ अब यताउता पोस्ट गर्दाखेरि अनि ओ भनेर अनि ब्लक गर्यो होला नि।
ए फेरि अर्को आएछ।
गोर्खा छ नि त।
57 39 बगनापुर, 57 39 बगनापुर, 57
एउटा
टाइम पास गर्छ।
45 बगनापुर, 57 45 बगनापुर।
यहाँ छोडिदिनु दिनु त मोबाइल दिनु त एकचोटि। कता खोल्न लगाइरह होला।
फेरि अर्को।
अब के गर्ने हो त्यो भन्नु न, भाउजूलाई सोध्ने हो कि कुरा फाइनल गर्ने हो कि के गर्ने हो?
पहिला बा मैले चिनेको नि पर्छ कि भनेर के
अनि चिनेको परेर चाहिँ के हुन्छ त?
कुरा गर्नु सजिलो हुन्छ।
के भन्छु के के भन्छु? भाउजूलाई कुरा गर्नु न, भाउजूलाई सोध्नु, फोन गर्नु।
यस्तो भन्छ होला।
के हो यस्तो यस्तो भने त मैले भने भनिदिनु न, के भयो त?
57 45
मसँग यस्तो यस्तो भने अरे त्यो मान्छेले, कर्ण भन्ने मान्छेले यस्तो भनेर र स्क्रिनसट नै पठाएको अरे, के हो कुरा भन्नु न।
होइन, अहिले नभन्नु,
कस्तो अहिले नभन्ने भने कुरा भने म त मै भनिदिन्छु, नत्र फेरि भन्ने म त।
अहिले नभन्नु। यस्तो के त्यो छ नि कुरो। अब म गएर सुन,
ए पहिला पहिला सुन्नु न, पहिला भाउजूलाई सोध्नु अब हो कि होइन होइन, अनि यदि हो होइन होइन म फेरि अर्कोबाट म कुरा गर्छु नि त, नभए त्योसँग। अब यहाँ हाम्रोमा त ब्लक गरेँ होइन, मसँग अर्को आइडी छ क्या, मम्मीकोमा लगइन गरेर राखेँ, म घर गएर अर्कोबाट कुरा गर्छु क्या त्योसँग।
भएन।
पहिला सोध्नु न।
ए 46 77 96 46
अहिले नसोध्नु, म पहिला जान्छु होइन, घर गएर कि अहिले म जान्छु, गएर पहिला मोबाइल लिन्छु अनि मेसेन्जरमा चेक गर्छु। मेसेन्जरकै कुरो हो नि त त्यो। मेसेन्जर पहिला चेक, यदि मेसेन्जरमा म कर्ण भनेर त्यो सर्च गर्छु।
मेसेन्जरमा कुरा भएको हो क्या। बुढा बुढी भनेर कुरा गरेर रहेछ नि।
हो त्यही त नि, त्यो म चट्टसँग म हेर्छु अनि त्यो रहेछ भने म सबै मेरोमा उ गर्छु अनि त्यसपछि कुरा गर्छु। उसले होइन होइन भनिदिन्छ, यो के प्रमाण
पहिला एकचोटि सोधी त हेर्नु न, यो मान्छेलाई चिन्छस् भनेर सोध्नु न, मैले यस्तो यस्तो भनेको थिएँ, यस्तो यस्तो भनेर हो कि होइन भनेर सोध्नु न पहिला।
थाहा भइहाल्छ नि हो भने त।
दिनु, म फोन लाउँछु, भाउजूको नम्बर कति हो?
म जान्छु एकछिनमा गएर पहिला चेक
एकछिनमा होइन, अहिले सोध्ने भए, नत्र म त जान्छु उठेर रिस उठ्ने।
कस्तो कुरा गर्छ।
सोधी हेर्नु न, के भन्नुहुन्छ क्या, चिन्छु भन्नुहुन्छ होइन भन्नुहुन्छ कि होइन भन्यो भने हामी त्यही अनुसारले जाने, म तपाईँलाई साथ दिने छँदैछु। हो भन्यो भने अनि हो भन्यो भने त्यही अनुसारले जाऊँ न, ठुलो कुरो भएन नि त्यो त। कुरा भने त एकदम क्या जहाँ त्यहीँ फुल एन्ड एकदम क्लियर गर्नुपर्छ क्या, यस्तो मनमा राखेर म जस्तै हुनुपर्छ क्या दाइ, तपाईँ मेरो सङ्गत गरेर के भयो?
किन बुढो भन्यो भने के भन्ने?
यहाँ सृजनासँग हिजो कस्तो भन्ने भनेन भने त बोल्दिनँ म त।
होइन त्यो त नभन्ने। तिमी कहाँ? तिमी स्कुलमै हो? त्यो कर्ण गुरुङ भन्ने चिन्छौ? कर्ण राज गुरुङ चिन्दैन? गोर्खाको रे,
मैले भने भन्नु न डाइरेक्ट,
चिन्दैन?
मैले भने भन्नु न,
केटा
मैले भने भन्नु न, पो भन्नुहुन्छ।
चिन्छ कि चिन्दैन भन त। ए त्यही त यहाँ सिर्जनाले कुरा राखेको थियो त्यही भएर। कहाँको हो? के पर्ने? बुढो रे नि त हो।
किन
हो कि होइन?
किन अरे अब यहाँ सिर्जनासँग चिनजान रहेछ, त्यही भएर यहाँ उमा त्यो मेसेन्जरमा सबै त्यो उहरू रहेछ के, बुढो भनेको बुढी भनेको। उसले चाहिँ यहाँ पठाएको रहेछ के सिर्जनालाई उमा मेसेन्जरमा, मेरो बुढी हो ऊ, कहाँ तेरो भाउजू हो यताउता भनेर उनीहरू यहाँ डिस्कस गरेका रहेछन्। त्यही कुरा फाइनल गर्नलाई यहाँ बोल त सिर्जनासँग हो कि होइन? हाँ बोल्ने हो? हाँ
दिनु त म भन्छु, दिनु न दिनु।
फेरि घर छोड्नु पर्ला नि फेरि, मैले राम्रोसँग कुरा गर्दैछु।
ए दिनु न दिनु, म भन्छु क्या।
सबै प्रमाण छ यहाँ होइन? अब बिहे गर्नु लागेको भन्नेसम्म मेसेन्जर रहेछ, म्यासेज रहेछ यहाँ। तिमीले बुढो नि भनेर छ, उसले बुढी नि भनेर रहेछ, यहाँ सबै कुरा रहेछ। फेरि भरे घर उठीबास होला नि फेरि। सिर्जना यहीँ छ हो कि होइन पहिला भन
लाउड स्पिकर लाउनु, लाउड स्पिकर लाउनु।
लै। फेक हानिदिइरहेको छ अरे, के हो फेक भने? होइन यहाँ सिर्जनासँग बोल त, यहीँ छ, सँगै छौँ, ल बोल त।
तेरिका। हेलो भाउजू,
यस्तो यस्तो कुरो छ भने
अन्त नि त्यस्तो त्यस्तो भन्छ है, के हो र है? मलाई त हिजो त्यस्तो भन्दै थियो। अन्त नि
ठुलो पार नि फेरि।
अँ हो रे क्या, हो भन्दै हुनुहुन्छ, सुन्नु न यहाँ के भाउजू, यहाँ सुन्दै हुनुहुन्छ दाइले। हो रे भने सुन्नु भएन
हो ल ठिक छ, आज कुलो कुम्रो बोकेर हिँड्ने फेरि जाने।
भाउजू?
ठट्टा होइन नि फेरि, जिस्के होइन फेरि, यहाँ मेसेन्जर छ।
के हो कुरा हे त नभन्नु।
त्यो मलाई मेसेन्ज त्यो मागेर मलाई देऊ त,
अब म ल ल म तपाईँलाई
त्यो चाहियो नि मलाई अहिले भरे फेरि यो त ठट्टा भनिरहेछ होइन।
भाउजूलाई जोक लगाएर होला।
त्यो मलाई मेसेन्जर पठाउनु, त्यो प्रमाण चाहियो नि। अँ ल म अहिले आउँछु नि कुरा गरौँला, त्यो मलाई मेसेन्जर पठाइदियो है।
के गर्ने भन्नु न।
अब पहिला पत्ता लगाउनु पऱ्यो नि त।
जानुभयो मोबाइल बोकेर जानुभयो अरे।
किन
अब भाउजूले नै हो भनिरहनु भएको त के पत्ता लगाउनु पर्यो त नि अरू? अब भाउजूसँगै होला त।
त्यही त त्यो डिलिट गरिहाल्छ नि अब, झन् थाहा पाइहाल्यो न त। पहिला नभनिकन भने भए त मैले जाने थिएँ। त्यो मेसेन्जर होला कि तिमीसँग हेर त, सेभ गरेको छौ कि?
छैन भनेको हिजो डिलिट गरेँ, यहाँ भर्खरै हेरेको भने।
सेभ गरेको छौ हेर त, कोही त बस्छ कि त्यहाँबाट पठाएको?
लामा कसरी बस्छ नाम म्यासेजै डिलिट गरेपछि?
कस्तो कुरो गर्छ त्यो, स्क्रिनसट गरेर मेसेन्जर पठाएको नि बस्छ प्रायः, इमेजमा बस्छ भने।
अह मेरोमा सेभ हुँदैन भनेको। हे भगवान्, भगवान्, छैन भनेको मैले सबै हेरेको, मैले अझ अघि पनि मैले यसलाई के
जस्तै मलाई स्क्रिनसटमा यसरी पठायो भने नि सबै उमा बसेर बस्छ कि यसरी।
ल ल खोल्नु त यसले फेरि यसको यहाँ के छ भनेर लक गर्दो रहेछ यसको मोबाइल।
हेर त त्यो मलाई दुई तिनवटा उमा प्रमाण मात्रै भयो भइहाल्छ।
स्क्रिनसट सेभमा एकचोटि नभए त आफै हेर्नु त्यहाँ। अब भाउजूले नै हो भने यहाँ
त्यही त भन्नु त भन्यो, अब हो, अब त कुरा गर्नु पऱ्यो, फाइनल कुरा गर्नु खोइ।
छ्यालै के भयो होला?
बिहे गरेर गए त हुन्थ्यो।
झुटो कुरा नगर्नु है। तपाईँलाई रुनु मन लागेन?
छैन किन रुनु र नि, आफ्नो आफ्नो हो नि। अब लभ गरेका छन्, अब बिहे गरेर जान्छन्, आफ्नो आफ्नो खुसी हो नि, खुसीको कुरो हो नि।
त्यसो भए तपाईँ पनि अर्को बिहा गरेर ल्याउनुहुन्छ?
गयो भने ल्याउनु परेन,
गयो भनेको कुरा नगर्नु, नगइकन भाउजू घरमा हुनुभयो भने तपाईँ ल्याउनुहुन्छ?
त्यो त मिल्दैन।
अनि त अनि तपाईँले अनि सम्झाउनु भाउजूलाई के हो कसो हो कुरा गर्नु न।
त्यही त नि, पहिला गएर कुरा गर्नु पऱ्यो।
एकचोटि फेरि फोन लाउनु, फोन लाउनु,
त्यो कुरा गर्नुभन्दा पहिला त प्रमाण पुऱ्याउनु पऱ्यो नि त मैले।
फोन लाउनु, फोन लाउनु।
अब
छैन
मैले
तिमीसँग त्यो प्रमाण
नि।
सबै कुरा थाहा पाइसकेको छु।
मलाई दिनु पऱ्यो,
कुरा के हो क्लियरली त भन्ने भए पनि होइन भने जे दिन्छ भन्नु होइन?
छैन।
छैन त्यो म पत्ता लगाउँछु, म जताबाट पनि पत्ता लगाउँछु।
त्यो चाहिँ निकाल्नु पऱ्यो कि। त्यो जसरी मलाई त ट्र्याकमा छ नि त।
अँ
अनि खोइ त के हो त, खोइ उसले त डिलिट गर्छ उनीहरू त अब अहिले।
डिलिट केही नै डिलिट नगर भन्नु।
त्यो सुन न, सबै कुराहरू मलाई त यहाँ थाहा भइसक्यो होइन। जिस्केको होइन भनेको, फेरि क्लियर कुरो नि, फेरि सबै क्लियर कुरो के हो त्यो।
प्रमाण छ यसो तिमीहरू बोलेको, मेसेन्जरमा बोलेकोदेखि सबै यहाँ सिर्जनालाई पठाएको छ स्क्रिनसट गरेर। अब जब मलाई यहाँ अहिले थाहा भइसक्यो, अब के हो पहिला त्यो मान्छेले तिमीले बोलाउनु पऱ्यो, बोलाएर क्लियर गर्नु पऱ्यो है। फेरि राम्रो कुरो, फेरि स्कुलमै आउँ कि कहाँ म अहिले स्कुलमा आउँ कि कहाँ आउँ? ल म स्कुलमा आएँ त।
त भाउजूलाई केही डर नलाग्ने भइसक्यो चाहिँ
मलाई थाहै छैन त।
होइन, बिचरा मेरो त कस्तो सोझो भएर।
यस्तो के अब कसरी शङ्का गर्ने नि? अब दिनै मैसँगै हुन्छ, बेलुका दिनमा अब स्कुल लगाएको हुन्छ, छोरीसँगै हुन्छ, अब फोनमा बेलुका बोलेको थाहा छ मलाई। कसरी चाहिँ भेटेको नि रे?
यहाँ भेटेको नि रे, भेटेको भनेर त्यो उमा उसले भने त्यो स्क्रिनसटमा त थिएन कि भेटेको भनेको चाहिँ उसले चाहिँ भनेको भेट भएको हाम्रो दुई तिनचोटि भेट भएको भनेको न।
त्यो त त्यही त पहिला त सल्लाह त्यो मलाई चाहिँ पहिला पठाउनु पऱ्यो कि म गएर कुरा गर्छु बसेर। ल के हो यो स्पष्ट कुरो, अब बहिनीहरूले थाहा पाइसक्यो।
थर्काउनु न अलिकति थर्काउनु
थर्काएर हुने केही होइन नि, बाजेर झगडा गरेर हुने कुरो केही नै होइन।
किन है, म भए त मैले जानेको
पहिला के हो वास्तविकता, उनीहरू उसँग यदि राम्रो ऊ त्यस्तै हो भने अब राम्रोसँग जा भनेर पठाइदिनु पऱ्यो। ल सिधा कुरो मेरो त यहाँ सुन्नु न, मेरो भनाइ नै त्यो जोसुकै हुन् होइन,
चाहिने त्यहाँदेखि छोरी त्यस्तो होइन दाइ, तपाईँको इज्जतको सवाल छ, तपाईँले त्यस्तो भन्नु हुँदैन।
कस्तो कुरा गर्ने, इज्जत मेरो ठाउँमा छँदैछ नि। यदि उसँग यदि लभै ठिक छ, लभ गर्नु, फोन गर्नु, मेसेज लेख्नु भन्ने कुरोहरू त्यो नराम्रो होइन कि।
नकेलाउनु क्या तपाईँ,
उनीहरूसँग त्यो होला कोहीसँग, यदि म पनि कोहीसँग I love you भन्छु होला, कसैलाई म बुढी नि भन्छु होला होइन, कतिलाई म भने नि छु होइन, उनीहरूले भने नि छन्।
तपाईँ त भन्नुहुन्छ अनि।
तर त्यो के छ भने साँचो हुनु भएन। यदि उनीहरूको डिपली नै त्यो छ भने त मैले गरेर, मैले छुट्याएर, मेरो बुढीलाई छुट्याएर त हुँदै हुँदैन।
ए दाइले त्यतिकै जिस्केर बोले हो कि त्यसले मलाई त्यतिकै भनिदियो हो कि त्यो भन्नु न सोध्नु।
हो त्यही त, त्यो त म पहिले बुझ्नु पऱ्यो नि त।
अब फेरि म घर गइसकेपछि अनि तपाईँहरूले के के भन्यो, मलाई फेरि टर्चर नदिनु, म यहीँ उसलाई कुरा क्लियर गर्नु।
त्यो तिमीलाई केही पनि हुँदैन। मेन कुरो तिमीले अब थाहा पाइहाल्यो तिमीसँग बोलेको उसले, अब उसलाई यदि हो नै भने उसले सोधिसक्यो होला कर्णलाई, उसले अब सिर्जनालाई यसो यसो भनेको थिएँ, मैले स्क्रिनसटै गरेर पठाएको थिएँ भन्दा होइन, त्यो अब तिमीले त्यो निकाल्नु पऱ्यो कि। अनि फेरि तिमी फटा हुन्छौ यदि त्यो मलाई प्रमाण पुगेन भने
अब म फटा त म कसरी फटाउने र, मलाई पठाएको मैले झुकेर डिलिट भयो, अब म कसरी फटाउँछु?
होइन, उनीहरूले सोच्दै त्यो भने कि अब तिमीले त आफ्नो दाइ भनेर सेयर गरेको त्यो राम्रो कुरो हो। अब तिमीले त्यो चाहिँ कसरी हुन्छ त्यो फेरि गर्नु लाएर हुन्छ, त्यो चाहिँ मलाई एकचोटि पठाइदेऊ।
तपाईँलाई रुन मन लाग्यो नि, रोइदिनु न एकचोटि।
मलाई के रुन मन लाग्छ, छोरा मान्छे जिन्दगी हो यहाँ चाहिँ।
आफ्नो बुढीको
बुढी ल लभ परेको छ अरे, ऊ पहिल्यै गयो भने मलाई थोप्पा आँसु आउँदैन ल, कस्तो
कस्तो होला है दाइ त, छ्या।
हो,
म भित्रभित्र मन यस्तो आँसु चुइसक्यो होला।
केही भएको छैन, ढुक्क छ मलाई।
हजुर रोइदिनु न, रोइदिनु न ल एकचोटि, एकचोटि रोइदिनु न।
यहाँ सुन न, हिजोको दिनमा
अनि म तपाईँलाई एउटा कुरा, तपाईँलाई म अर्को कुरा भन्छु कि एकचोटि रोइदिनु न ल।
मसँग पनि म आँसु आएको छैन कि रुनु भन्नु त भन न, तिमीलाई के के छ त्यो सबै कुरा भन।
अनि रोइदिनु न एकचोटि, रोइदिनु न अनि म भन्छु।
मैले कस्तो मलाई रुनु आँसु आउँछ रुनु है, कसम ल, भगवान् कसम ल।
ए यता वहीँ हेर्न आँखा रसाइसक्यो। छ्या भगवान्को त नखानु न, ओइ नगराउनु क्या।
यहाँ सुन,
हे भगवान्।
छोड्दे, प्र्याङ्क हो कि प्र्याङ्क हो, मेरो दाइलाई प्र्याङ्क गरे हो आज रक्षाबन्धनको दिनमा।
के भने
ल बहिनीहरूले ल रोइदिनु एकचोटि, कस्तो अँध्यारो आएको, रोइदिनु न भाउजूको लागि रोइदिनु त, यो भिडियो युट्युबमा जाने हो। ल
के भने भने म त ठिकै छ।
रोइदिनु न, रोइदिनु त। यी हाम्रो दाइको आँखा चाहिँ एकदम रसाइसकेको। हामीले चाहिँ दाइलाई सकेसम्म एकदम रुवाउने कोसिस गरेको है, तर दाइको चाहिँ एकदम कठोर मन रहेछ, रुन सक्नु भएन। तर भाउजूलाई चाहिँ धेरै माया गर्नुहुन्छ होइन। भाउजू पनि मेरो भाउजू एकदम सोझी इमान्दारी हुनुहुन्छ, अहिलेसम्म एकदम दाइ भनेर दाइलाई नै मात्र माया गरेर बसिरहनु भएको छ, त्यस्तो चाहिँ हुनुहुन्न है। दाइलाई चाहिँ यसो के गर्नुहुन्छ भनेर प्र्याङ्क गरेको होइन, यस्तो डराइरहनु भएको थियो भित्रभित्र, मैले एकदम फेसमा हेरिरहेको थिएँ रियाक्सनहरू होइन।
म त साँच्चीकै भनेको
फेसबुकमा पनि खुब खोज्नु भयो क्या, मार्छु भन्ने तरिकाले खोज्नु भएको थियो होला दाइले होइन। दाइ रुन चाहिँ लगाइसक्नु भएको थियो, तर लास्टमा कसरी कठोर बन्नुभयो थाहा भएन। ल दाइ, अब हाम्रो युट्युब च्यानलमा चाहिँ हेर्ने भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
छोरा मान्छे जिन्दगी कहाँ। अब त्यो सबैजनाले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। म त थाहै थिएन, म त साँच्चै भने त
अनि तपाईँलाई चाहिँ प्र्याङ्क गरेको चाहिँ तपाईँलाई कस्तो फिल भइरहेको थियो? साँच्चीकै हो रहेछ जस्तो लागिरहेको थियो कि होइन?
मलाई त साँच्ची नै रहेछ भन्ठानिरहेँ।
अनि साँच्चीकै रहेछ भने चाहिँ के गर्छु जस्तो लागिरहेको थियो भनिदिनु न त एकचोटि।
अब प्रमाण पुग्यो अब है, पठाइदिने, एक्लै बस्ने, पछि अर्को बिहे गर्ने, बस्ने भन्ने थियो।
त्यस्तो चाहिँ मेरो भाउजूलाई त्यस्तो धोका दिनु चाहिँ पाउनुहुन्न है। ल ठिकै छ, बाई बाई। सबैजनाले कमेन्ट गरिदिनु होला कस्तो भयो के भयो होइन, के के कमी कमजोरी भयो। दाइ रोको भयो खतरा रमाइलो हुन्थ्यो, तर आज रक्षाबन्धनको दिनमा सकेसम्म रुनु चाहिँ भएन है। ल बाई बाई साथीहरू।